नमस्कार। हाम्रो भालुटार सार्वजनिक खेल मैदानमाथि एउटा अतिक्रमण भएको 2007-8देखिको अतिक्रमण भइरहेको थियो। यो सबैले सबै विभागले थाहा भएकै कुरा हो। यो कुरा जनाउँदा जनाउँदै पनि फेरि हामीले यो भारत स्वतन्त्रको एउटा 15 अगस्तलाई टार्गेट गरेर सालिनी हाम्रो फुटबल हुने गर्थ्यो र सालिनी भइरहेकै हो। तर यो पालिको फुटबल हामीले एसटिओबाट 24 जुलाई 2019मा हामीले पर्मिसन लिएका थियौँ र त्यो पर्मिसनको एगेन्स्टमा त्यसलाई हाम्रो एकजना जमिनदाता भनौँ या जमिन बिक्री गर्ने भनौँ, जो व्यक्ति चाहिँ उहाँको नाम हुनुहुन्छ, उहाँले बितिसक्नु भएको छ, चतुर्मन प्रधान, उहाँको आमाको नाम सावित्री प्रधानले विगत दार्जिलिङ गोर्खा पार्वत्य परिषदको अध्यक्ष सुभाष घिसिङको हेतमा दान गरेको र दानको साथसाथमा उहाँले जमिनको क्षतिपूर्ति 40,000 पनि थापेर साथसाथै पछि उहाँको कान्छी छोरीको उमेर पुगे पश्चात बेकारी भयो भनेर उहाँले फेरि 99मा सुभाष घिसिङज्यूलाई एउटा रिक्वेस्ट गरेर उहाँलाई एउटा फरेस्टमा डी ग्रुपमा जमिनको कम्पन्सेसन अर्थात् क्षतिपूर्तिको रूपमा अहिलेसम्म उहाँले काम पनि गर्नुहुँदैछ। तर कसरी किन 2008को 4 जुलाई 2008मा उहाँले एउटा खत्यान निकाल्नु भएको रहेछ र त्यो खत्यानको आधारमा 4 जुलाई 2008देखि यता त्यो टाइममा माटोको आन्दोलन, सबै अफिस बन्द थियो, सबै रेभेन्यू बन्द थियो, सरकारी राजस्व सब बन्द थियो। तर उहाँको चाहिँ लागि कसरी अफिस खुल्ला भयो? उहाँले एउटा खत्यान निकालेर त्यहाँदेखि उहाँले डिस्टर्ब गर्नु सुरु भयो। डिस्टर्ब गर्दै पनि अन्डरस्ट्यान्डिङमा फुटबल खेल्दै थियो, त्यस्तो लाइन अर्डर केही प्रब्लम छैन। र विगत अगस्त महिनामा 2018को अगस्त महिनामा खेल्दै गरेको ग्राउन्डमाथि नै ठुलो कम्पनीले एउटा कन्स्ट्रक्सन गर्नु थाल्यो र हामी सबै जनताहरू उठेर सोद्धाखेरि हाम्रो अन्जु बहिनीको नाम भन्नु थालेपछि हामीले यो कुरा बारम्बार हामीले सबै विभागले जनाएकै हो, डिएम, हाम्रो कन्सर्न डिपार्टमेन्ट सबै, इभन हाम्रो लोकल एडमिनिस्ट्रेसन पञ्चायतलाई पनि हामीले त्यो कन्स्ट्रक्सनको पर्मिसन दिएको दिएन भन्दाखेरि त्यहाँसम्म पनि केही कन्स्ट्रक्सन छैन, कन्स्ट्रक्सन अर्डर छैन। र हामी बारम्बार भन्दैछौँ, यत्रो 24, 16, 16 24को रड हालेर त्यत्रो ठुलो बनाउँदाखेरि हामी पञ्चायतले हामीले भनेकै थियौँ, तपाईँहरूले हामी गरिबको घर बनाउँदाखेरि पर्मिसन माग्छ, 20 मिटर मात्रै हामी दिनु सक्छौँ, 20 मिटर माथि पञ्चायत समितिले दिन्छ, जिल्ला पञ्चायत समितिले दिन्छ भन्छ। तर दार्जिलिङमा पञ्चायत चुनाव नभएको कारणले गर्दा अब हामी कहाँ जाने भन्दाखेरि हामीले बिडिओमा पठाउने गर्थ्यौँ र बिडिओमा पञ्चायतको अफिसर, बिडिओको एप्रुभलमा पञ्चायतको अफिसरले दिने गर्थ्यो। तर त्यो कन्स्ट्रक्सनमा, त्यो निर्माणमा कुनै पनि पर्मिसन छैन र पर्मिसन नहुँदा हुँदै पनि त्यसरी बनाउन थाल्यो र हामीले त्यो कुराले रोकिदियो भनेर हामीले इमिडिएटली सेप्टेम्बर 31 तारिकको दिन हाम्रो कमिटीको थ्रुबाट हामीले डिएम, बिडिओ जति पनि हाम्रो कन्सर्न डिपार्टमेन्टले हामीले पत्रचार गरेका थियौँ र त्यो कन्स्ट्रक्सन पनि हामीले रोकेको छौँ। किन रोक्नुपर्छ, यो हाम्रो जनताको हो। किनभने थियो होला उहाँले दान गर्नु अगाडि उहाँहरूको नाम थियो, तर उहाँले जमिनको क्षतिपूर्तिको रूपमा नोकरी पाइसकेपछि फेरि त्यो जग्गालाई अहिले राम्रो डेभलपमेन्ट भएर विकसित भइसकेपछि उहाँले फेरि अहिले 2008मा अचानक बाउले दिएको भन्ने एउटा खतेन निकाल्यो। र अचम्म हामी बारम्बार भन्छु, सबै विभागलाई भन्छु, बाउभन्दा छोरा अघि जन्मेको प्रमाण भेटेको छौँ। 16 तारिक 1 महिना 2010मा डिड भएको छ, 4 तारिक जुलाई 2008मा खतेन भएको छ। यो कसरी? र उहाँको बाबा पनि अब हाम्रोमा छ, एउटा धेरैले हामीले यहाँनिर हवलनामा दिनुभएको छ, धेरैले घोषणापत्र दिनुभएको छ। उहाँको बाबा त 2009मै बितेको भन्ने पनि सुन्दैछु, तर हाम्रोमा लिखित प्रमाण छैन। तर हाम्रोमा त्यसो भन्ने जान्नेहरूले यो पनि भनिरहेको छ। अब त्यो त हाम्रो ठिकै छ, तर 4 तारिक जुलाई 2008मा खतेन निस्क्यो, 16 तारिक जनवरी 2010मा डिड भयो, यो कसरी? र हामी यसको न्याय माग्छौँ, यसको घोर विरोध गर्छौँ। र अहिले हाम्रो विगत हामीले सालैनी खेल्ने एउटा फुटबल टुर्नामेन्ट थियो, हाम्रो एउटै ग्राउन्ड थियो, हाम्रो 8वटा टी गार्डनले घेरेको, 5वटा ग्राम पञ्चायतले घेरेको, 12वटा बस्तीले घेरेको, 1.5देखि 2 लाख जनताले घेरेको त्यो एउटै मात्रै जनता छ। र हामीले बारम्बार प्रशासनले रिक्वेस्ट गर्छौँ कि के कारण लाइन अर्डर बिग्रियो, के कारण यो 44 टिमहरूले खेल्नु पाएन। अब जनताले खेल्यो भने हामी जान्दैनौँ, जनताले खेल्यो भने हामी जान्दैनौँ। र
आज तपाईँहरूले एसटिओलाई भेटेपछि एसटिओबाट के आश्वासन पाउनु?
एसटिओ साहबले भन्नुभयो, एसटिओ साहबको भनाइ चाहिँ उहाँले कोर्टको इन्जङ्सनलाई म भाइलेट गर्नु सक्दैन र तपाईँहरू चाहिँ सक्दा चाहिँ मिलेर आउनु, यो भोलि चाहिँ खेलेकै राम्रो भन्ने चाहिँ आश्वासन चाहिँ पाएँ। र उहाँले इन्जङ्सन उहाँले 31 तारिक जुलाईको दिन इन्जङ्सन लगाएको, 24 जुलाईको दिन हामीले पर्मिसन पाएको।
इन्जक्सन चाहिँ कहिले लागेको थियो?
र हामीले पर्मिसन त्यसै पाएको छैनौँ, पर्मिसन हामीले सिस्टमली कानुनबद्ध गरेका छौँ। हामीले पर्मिसन लिँदाखेरि एरिया थाना ओसीहरूलाई प्रे गरेर एरिया थाना ओसीले निवेदन दिएको थियो। एरिया थाना ओसीले त्यो एरियामा त्यो जमिन कसको पुरा रेखदेख गरेर उहाँले फरवर्डिङ गरेर पठाउनु भएको हो, सिफारिस गरेर पठाउनु भएको हो कि यो जग्गा पब्लिकको जनताको हो, सालिनी खेल्दै आएको, दुर्गा पूजा, अब फुलपाती, हाम्रो गोर्खाहरूको महाचाड इत्यादि इत्यादि सबै गर्दै आएको भनेर पूर्ण रूपले हाम्रो दुई दुईवटा ओसीले सुनदा आउटपोस्ट जोरबङ्गला ओसीले यहाँनिर फरवर्ड गरेर यो एसटिओ साहबले त्यसै दिएको होइन, हाम्रो कागज हेरेर दिनुभएको। तर उहाँहरूको अब पैसा छ, त्यो पैसा भएको कारण चाहिँ उहाँले अब माथिल्लो कोर्टमा उहाँले इन्जङ्सन लायो, इन्जङ्सन लाउनु सक्छ, तर त्यो इन्जङ्सनलाई हामी भ्याकेट गराउँछौँ। हाम्रोमा प्रमाण छ। तपाईँहरूलाई म सरासर भन्छु, कसै मान्छेलाई सरकारी खर्च गरेर ग्राउन्ड बनाइदिन्छ? त्यसो भने मेरो पनि जमिन छ, मलाई पनि सरकारीले खर्च गरेर ग्राउन्ड बनाएर मेरोबाट पर्मिसन लिइरहोस् भन्नुहुन्छ। त्यत्रो त्यत्रो खर्च भएको छ, त्यत्रो त्यत्रो सरकारी तपाईँहरूले हामीले देखाएको छौँ अघि नै। सरकारको खर्च भएको छ, सरकारको इन्जिनियर लागेको छ, सरकारको डोजर लागेको छ, सरकारले यसरी एउटा प्लानिङ म्याप बनाएर या हाम्रो यो एरिया हो, यो बाटो हो, यो हाम्रो सबै हाम्रो सुनदादेखि आधी बाटो गाउँ हो। र सरकारले एकजना व्यक्तिलाई यसरी ग्राउन्ड बनाइदिन्छ, त्यसको बारे पर्मिसन ल्याओस्, उसले खजाना किराय खाओस् भनेर। अन्त यस्तो यस्तो प्रमाण हुँदा हुँदा पनि हामीमाथि अत्याचार भएको छ र हामी न्याय माग्न आएको, हामी न्याय माग्छौँ। र भोलि गएर सुनदाको जनताको छोराछोरी ड्रग्स गाँजा खाने भइदियो, खेल्ने जग्गा नभएको भने त्यसको जिम्मेवारी समेत यो अहिलेको यो जुन चाहिँ जमिन दावेदारको माथि हामी जिम्मेवारी दिन्छौँ।
धेरै लामो दिन भयो तपाईँहरूको र अब यहाँदेखि हाई लेभलमा कहाँसम्म जानुहुन्छ तपाईँ?
अब हाई लेभल त हाम्रो त जनताकोमा पैसा छैन, उहाँले केस गर्नुभएको छ, केसमा हामी ट्रायलमा जान्छौँ। अब हामी डिस्ट्रिक्टको सिभिल कोर्टमा केस भएको छ, सिभिल कोर्टमा हाम्रो हाम्रो प्रमाण दिन्छौँ। अब त्यो मात्रै होइन, हामी अझै यहाँबाट आह्वान गर्छौँ, जति पनि जनताहरूले किनिसकेकोहरूले पनि हामीलाई झट्टै झट्टै विथड्र गरोस्, तपाईँहरूले जमिन नकिनिदिनुहोस्। अहिले हाम्रो 2 एकड़ 90 डिसिमल जमिनमा 41 डिसिमल म्युटेसन भएको छ। 41 डिसिमल म्युटेसन भएकोलाई हामीले रोकिरहेको छौँ, त्यो म्युटेसनलाई हामीले क्यान्सल गराउँदैछौँ। फेरि पनि प्रत्येक हामी हाम्रो सुनदाको स्थानीय जनतादेखि लिएर बाहिरको सबैले हामी आह्वान गर्छौँ कि खतेन नम्बर 401, प्लट नम्बर LR 1914 के 914देखि 919सम्म चाहिँ तपाईँहरूले नकिनिदिनुहोस्। त्यो हाम्रो जनताको हो, हाम्रो जनताको भविष्य हो, हाम्रो सुनदाको गार्गना, हाम्रो सुनदाको सहा एउटा त्यो हो भनेर हामी यो आह्वान गर्छौँ। र हामी उहाँले केस गर्नुभएको छ, हामीले केस गरेको होइन, हाम्रोमा जनतामा केस गर्ने पैसा पनि छैन। हामी जनताले एउटा खेल्ने जग्गा चाहेको छौँ, एउटा सुनदामा एउटा पब्लिक मैदान चाहेको छ, त्यसको लागि हामी जहाँ पनि हामी जानु तयार छौँ।
डिजिएचसीले जमिन पहिला लिँदा एग्रिमेन्टहरू के थिएछ?
छ, एकदम। मैले अघि यसको अगाडि पनि मैले पढेर सुनाएँ, यो त तपाईँलाई म पढेरै सुनाउँछु नि।
यो डिजिओसीको टाइममा उहाँले पर्मिसन लिएको र अस्ति हामीले इन्क्वायरी रिपोर्ट पनि सबमिट गरेको छौँ। तपाईँलाई हामी अझै पनि भन्छौँ, पर्मिसन लिनु अगाडि हामी एउटा कुरा भन्छौँ, तपाईँहरूले पनि हेर्नुहोस्, तपाईँले पनि सम्पूर्ण पत्रकारगणहरूले हामीले सहयोग दिनुहोस्। तपाईँले डेट हेर्नुहोस्, 4/7/2008, 4 जुलाई 2008मा खतियान निस्केको छ। त्यो समयमा माटोको आन्दोलन थियो, स्ट्राइक थियो, सम्पूर्ण अफिस कार्यालयहरू बन्द थियो। अब यो त भयो भयो, यहाँनिर चाहिँ म बारम्बार भन्छु, बाउभन्दा छोरा अगाडि जन्मेको छ। बाउभन्दा छोरा अगाडि कसरी जन्मियो? हेर्नुहोस् तपाईँहरू, 16 जनवरी 2010मा अन्जुले डिड बाउकोबाट गिफ्ट did गरेको छ। उहाँको जमिनको भेल्यु देखाएको छ 1,46,250। उहाँले फिस पे गर्नुभएको छ 9,896 रुपियाँ। त 2010मा डिड भयो, 2008मा खतियान। यो त बाउ पो पहिला जन्मिन्छ त, यहाँ त छोरा अगाडि जन्मेको छ, के अरे छोरी अगाडि जन्मेको छ। त छोरी चाहिँ अगाडि जन्मेको छ, बाउ चाहिँ पछि जन्मेको छ। अब एउटा सरकारले यहाँनिर यो खालको खर्च गरेको छ, पूर्ण रूपले यसरी लेखेर दिनुभएको छ। यो हामीले विगत डिसेम्बर महिनामै हामीले इन्क्वायरी, डिएम साहबले इन्क्वायरी गराइदिनु भएको छ, इन्क्वायरीमा पनि सबमिट भएको छ। यो यहाँनिर उहाँले लेख्नु भएको छ, एनओसी जमिन दानको सम्झौता यहाँ लेख्नु भएको छ चतुर्मानले। आज दिनाङ्क 12/10/1990को दिन म चतुर्मान प्रधान, अपर रमिते, हुलाक सोनादा, थाना जोरबङ्गला, जिल्ला दार्जिलिङ निवासीबाट मेरो होस हौस र परिवारको सल्लाहमा म यो घोषणा गर्दछु। मेरो जमिन खतियान नम्बर 401, मौजा सोनादा, GL number 20, seat number 4 भएको बाँझो जमिन भालुडार बस्ती स्थित भएको 2 आयकर 92 क्षेत्र आयकर भएको जमिनको चौकीदार बसेकोलाई एक घरेटी छोरी बाँकी 2 आयकर 90 डिसिमल सबै सोनादाको जनताको निम्ति खेल मैदान निर्माण गर्नलाई मेरो जमिन महामहिम अध्यक्ष दाकप श्रीमान सुभाष घिसिङको हातमा सुम्पिँदै महामहिमको उत्तरोत्तर प्रगतिको कामना गर्दै जीएनएलएफ पार्टीको प्रतिनिधि साथै सोनादा ग्राम पञ्चायत कर्मी मोहन तामाङज्यूले लेखेको यो लेखपढीमा म पूर्ण होस हौसको साथमा दान गरेको लेखपढीमा हस्ताक्षर गर्दछु र भविष्यमा मैले दान गरेको जमिनमाथि कसैले दाबी गर्न पाउने छैन। प्रतिलिपि एनपी खावस, क्षेत्रीय परिषद, सोनादा टुङ समष्टि। यसरी दिनुभएको छ उहाँ।
ल, यसो देखाइदिनुहोस् न। त्यो अलिक लेट, अलिक लेट।
यो 5 सालको यो फुटबल खेलेको।
लास्ट इयर फुटबल अर्गनाइज पनि भएको थियो कि लास्ट इयरको यो?
तपाईँको
यो एसडिओले आज मात्रै होइन, यो हामीले 2018को सेप्टेम्बर 4 तारिकदेखि नै एसडिओ, डिएम, कन्टिन्यू ब्लक, प्रत्येक हाम्रो एरियाको प्रशासनले सबले दिइसकेको छौँ। यो यसको इन्क्वायरी पनि भएको छ। यसको इन्क्वायरी हामीले विगतमा दिएको इन्क्वायरीको रिपोर्ट, यो इन्क्वायरी रिपोर्टमा हाम्रोबाट सबमिट भएको छ। Copy to NOC, copy to sanction letter, copy to, यो हामीले 10वटा पेपर जम्मा गरेको छौँ। र यो डिएमले एसडिओलाई कमिटी बनाएर सुके ब्लकमा यिनको सुके ब्लकको हाम्रो फिसरी डिपार्टमेन्टको थ्रुबाट यो इन्क्वायरी भएर आएको, यो हाम्रो इन्क्वायरी रिपोर्ट। इन्क्वायरी रिपोर्टमा क्लियर भनिदिएको छ कि यो ग्राउन्ड चाहिँ जनताको हो भनेर, तर पनि आज मानेको छैन र अब यो हामीले यसरी दुःख पाइरहेको छ। र यो चाहिँ हाम्रो inquiry report fishery department inquiry officer प्रतिष्ठा योन्जनले गर्नुभएको उहाँ र जोइन्ट प्रतिष्ठा योन्जन लगायत त्यहाँको बिडिओले चाहिँ यो इन्क्वायरी रिपोर्ट गर्नुभएको।
आज एसडिओलाई पुरै तपाईँहरूले ज्ञापन पत्र
ज्ञापन पत्र। तर आजको चाहिँ हामीले यो सम्पूर्ण निर्णय
रिसिप्ट छ आजको, त्यो रिसिप्ट
छ। न, फेरि तपाईँहरूले भन्छु, आजको हामी फाइनलाइज कहाँ हो?
उल्टा भयो, उल्टा भयो, उल्टा भयो।
अलिक माथि।